नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज हामी वैदेशिक रोजगारी क्षेत्रका समस्या अथवा विगत 10 वर्षदेखि यो क्षेत्रमा चर्चाको विषय रहेको फ्रि भिसा र फ्री टिकटको विषयमा कुराकानी गरौँ। सरकारले एकातिर फ्रि भिसा र फ्रि टिकट 2072 सालमा लागू गर्यो। त्यस यता झन्डै 40 लाख नेपाली वैदेशिक रोजगारीमा गइसक्यो। 30 लाख नेपाली फ्रि भिसा र फ्रि टिकट लागू भएका देश खाडी र मलेसिया पुगेका छन्, तर त्यो सुविधा कुनै पनि कामदारले लिन पाएका छैनन्। 0.4% भन्दा बढी नेपाली कामदार वैदेशिक रोजगारीमा जाँदा फ्रि भिसा र फ्री टिकटको सुविधा पाउँदैन। तर राज्यले यो फ्रि भिसा र फ्री टिकटको नारा वर्षेनी लगाउँदै आएको छ। फ्रि भिसा र फ्री टिकटमा यति कामदार वैदेशिक रोजगारीमा गए, यसको फाइदा यतिले लिए, यसको फाइदा यो हो भनेर हरेक श्रम मन्त्रीले सार्वजनिक मञ्चमा बोल्छ। श्रम मन्त्रीले मात्रै होइन, श्रम सम्बन्धी अथवा श्रमसँग सम्बन्धित कार्यक्रममा पुगेका देशका प्रधानमन्त्रीले पनि यस विषयमा बोल्छ। खाडीका देशमा भ्रमण गरेर आएको समितिका प्रमुख सभापति प्रभु शाहले नेपाली महिला कामदार घरेलु रोजगारीमा वैदेशिक रोजगारीमा पठाउन खाडीका देशमा प्रतिबन्ध लगाउन सरकारलाई सुझाव दिए। संसदीय समितिको त्यही सुझावका आधारमा आज खाडीका देशमा घरेलु रोजगारीमा कामदार पठाउन पाइँदैन। महिला मात्र होइन, पुरुष पनि। त्यसको फाइदा दोस्रो देश अथवा भिजिट भिसा र मेनपावर कम्पनीले लिइरहेका छन्। उनीहरू महँगो र चर्को दाम तिरेर जान बाध्य छन्। खाडीका देशमा पुगेका कामदारले कम्तीमा फ्रि भिसा र फ्रि टिकट लागू भए यता दुबई जान 3 देखि 5 लाख, मलेसिया जान 1 देखि 5 लाख, साउदी जान 1 देखि 3 लाख, कतार जान 1 देखि 4 लाख, कुवेत जान 1 देखि 4 लाख, बाहराइन जान 1 देखि 3 लाख र ओमन जान 1 देखि 3 लाख तिर्छ। यो पैसा उनीहरू तिर्न बाध्य छन्, किनभने देशमा बेरोजगारी समस्या छ। बेरोजगारी समस्या र देशभित्र अवसर नहुँदा पनि 50,000 कमाउन 6 लाख रुपियाँ तिरेर जान नेपाली कामदार बाध्य छ। 30,000 कमाउन 4 लाख रुपियाँ तिरेर नेपाली कामदार जान बाध्य छ। अब प्रसङ्ग गरौँ, हालै मात्र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा खाडीका देशमा जाने कामदारलाई 3 लाख रुपियाँ ब्याङ्कबाट अनुदान अथवा ऋण दिने भयो। त्यसलाई अनुदान नै भनौँ, ऋण नभनौँ। निर्ब्याजी हो ब्याजी, तर श्रम मन्त्रालयले निर्ब्याजी भनेको छ। कस्ट कति हो त्यो पनि छुट्याइएको छैन। तर 3 लाख रुपियाँ खाडीका देश जाने कामदारलाई ऋण किन दिने? 10,000 लागत खर्चमा रोजगारदाता कम्पनीले नि टिकट र भिसाको दाम फ्रि भिसा र फ्रि टिकट दिने देशमा जाने कामदारलाई 3 लाख रुपियाँ ऋण किन दिनु पर्यो? हाम्रो श्रम मन्त्रीलाई यो क्वेसन छ। श्रम मन्त्री शारद सिंह भण्डारीले यस विषयमा सोचे कि सोचेन? एकातिर फ्रि भिसा र फ्री टिकटको नारा लगाइराखेको, कार्यान्वयनमा ल्याइराखेको अथवा फ्रि भिसा र फ्रि टिकट लागू गरेको, अर्कोतिर त्यही देशमा जाने कामदारलाई 3 लाख रुपियाँ ऋण दिनुको दोहोरो नीतिले स्वयं कामदार नै अलमलमा परेका छन्। एकातिर मेनपावर व्यवसायीहरूले पनि यो विषयमा सरकारले नै अथवा श्रम मन्त्रालयले नै फ्रि भिसा र फ्रि टिकट कार्यान्वयन नभएको स्वीकार हो। ऋणको व्यवस्था गर्नु नै फ्रि भिसा फ्रि टिकट असफल हुनु हो। फ्रि भिसा र फ्री टिकटका नाममा मेनपावरले पैसा लिइराखेको छन्, त्यही पैसाका आधारमा ऋण दिनुपर्छ भनेर श्रम मन्त्रालयले ऋणको व्यवस्था गर्यो। यसको प्रष्ट अर्थ हुन्छ श्रम मन्त्रालयले नै फ्रि भिसा फ्री टिकटलाई अस्वीकार गर्यो अथवा फ्रि भिसा फ्रि टिकट कार्यान्वयन भएको छैन, त्यस फ्रि भिसा फ्री टिकटको सुविधामा जाने कामदार ठगिएका छन् भनेर मन्त्रालयलाई प्रष्ट थाहा छ। अहिलेसम्म फ्रि भिसा फ्रि टिकट लागू भइकन 7जना श्रम मन्त्री भए, तर सातैजना श्रम मन्त्रीले फ्रि भिसा र फ्रि टिकट कार्यान्वयन गर्न सकेन। फ्रि भिसा र फ्रि टिकटका नाममा एकातिर कामदार ठगिएका त छन् छन्, अर्कोतिर राज्यलाई पनि मेनपावर व्यवसायले कर छली गरेका छन्। त्यो राज्यले उनीहरूलाई कर छल्ने व्यवस्थापन र बाटो बनाइदियो। वैदेशिक रोजगार ऐन विपरीत वैदेशिक रोजगारीमा कामदार पठाउने मेनपावरलाई कारबाही गर्न सक्दैन। त्यहाँभित्र पनि धेरै समस्या छन्। श्रम मन्त्रालयका कर्मचारीले खेल्ने, परराष्ट्र मन्त्रालयका कर्मचारीले खेल्ने त्यही फ्रि भिसा फ्रि टिकट नै हो।
एकातिर फ्रि भिसा र फ्रि टिकट लागू भएकै देशमा 3 लाख रुपियाँ ऋण दिने, अर्कोतिर अहिले युरोप जाने कामदारले व्यक्तिगत श्रम स्वीकृतिमा युरोप गइरहेका कामदारलाई पनि 5 लाख रुपियाँ ऋण दिने भनिएको छ। तर युरोपका देश 15 लाख, 11 लाख, 9 लाख देश अनुसार तिरेर कामदार गइरहेका छन्। त्यसमध्येमा विकसित देश भनिएको जापान जानेको विषयमा राज्य बोलेको छैन, तर 5 लाख लागत खर्च तोक्ने तयारीमा श्रम मन्त्रालय छ। यो दुविधायुक्त श्रम मन्त्रालयको निर्णयले फाइदा कसलाई पुग्छ र ब्याङ्कहरूले कसरी ऋण दिन्छन् र मेनपावरले यस विषयमा कसरी हेरेका छन् त्यो उनीहरूको ठाउँमा छ। तर फ्रि भिसा फ्रि टिकट कामदारले पाएको सुविधा हो, त्यो सुविधालाई राज्यले लागत खर्च तोक्दा पनि फ्रि भिसा र फ्रि टिकट कुन स्तरमा लागत खर्च तोक्दा कामदार मारमा पर्दैनन् भनेर छलफल अथवा रोजगारदाता देशसँग छलफल गरेर मात्रै ऋणको कन्सेप्ट ल्याउनु पर्ने हो। तर जबरजस्ती कुनै ब्याङ्करहरूले, कुनै सरकारवालाले र केही एनजिओ आइएनजिओले भनेको आधारमा श्रम मन्त्रीले त्यसलाई फ्रि भिसा र फ्रि टिकटको ठाउँमा ऋण दिने व्यवस्था गरे। यसले सकारात्मक सन्देश दिँदैन होला। एकातिर बाध्यताकारी वैदेशिक रोजगारलाई रोक्नुपर्छ भन्ने योजना छाडेर श्रम मन्त्रालयले ऋण दिएर वैदेशिक रोजगारीमा जान युवा हौसाउँदैछ। ऋण पाएपछि युवा वैदेशिक रोजगारीमा जान्छन्। एकातिर देशभित्र व्यवसाय गर्ने वातावरण छैन, राजनीतिक संयन्त्र बिग्रिँदाखेरि त्यसको बेफाइदामा तिनै युवा परेका छन्। अर्कोतिर 3 लाख रुपियाँ ऋण पायो भने र युरोपका देश जानलाई कुनै सर्टेन कानुन बनाइएन भने 45 वर्ष मुनिको मान्छेलाई वैदेशिक रोजगारीमा जान त्यही ऋणले सहज र केही फाइदा र बाटो देखाउने काम गर्छ। यस विषयमा श्रम मन्त्रालयले पुनर्विचार गर्नुपर्छ। लागत खर्च फ्रि भिसा फ्रि टिकटको विषयमा लागत खर्च तोकेर त्यसलाई व्यवस्थापन गरेर मात्र ऋणको कन्सेप्ट ल्याउनु पर्ने हो। तर कुनै एनजिओ आइएनजिओको भरमा ल्याएको ऋणले अथवा कुनै ब्याङ्कले आफ्नो फाइदाको लागि श्रम मन्त्रीलाई दिएको सल्लाहका आधारमा ल्याएको ऋणले कति फाइदा पुग्छ त्यो त प्रतीक्षाको।